नमस्ते सबैजनालाई। ल यस भिडियोमा चाहिँ मैले छोटो भिडियो छ, यो 2-3 मिनटको मात्र भिडियो। यसमा चाहिँ जस्तो यो सङ्गठित संस्थाहरूमध्ये नेपाल ब्याङ्क लिमिटेड, राष्ट्रिय वाणिज्य ब्याङ्क लिमिटेड र कृषि विकास ब्याङ्क लिमिटेडको अब एउटै परीक्षा हुने भनेर जुन यो आएको छ अहिले भर्खरै आज मात्र जानकारीमा आएको सबैलाई, यसको बारेमा छोटो मैले जानकारी लिएर आएको छु। यसमा चाहिँ के हुन्छ भन्दाखेरि अब तपाईँले प्रिटेस्ट त सबैले बुझिसक्नु भएको छ, एउटै प्रिटेस्ट हुने हो होइन, प्रिटेस्ट सबैको एउटै हुने हो। त्यो हुँदाखेरि प्रिटेस्ट पास गरिसकेपछि जुन यो हाम्रो दोस्रो तहको परीक्षा हुन्छ त्यो चाहिँ तिनटै सरकारी ब्याङ्कको एउटै हुन्छ है। तिनटै सरकारी ब्याङ्कको एउटै भइसकेपछि त्यसको लागि चाहिने क्वालिफिकेसन पनि एउटै हो। जस्तो अब यसमा कतिपयले चौथो तहको कुरा गर्नुहुन्छ होइन, चौथो तहमा चाहिँ अब यसमा अलिकति कन्फ्युजन चाहिँ क्लियर अझै पनि छ, किनभने अब नेपाल ब्याङ्क लिमिटेडमा तेस्रो तहको लागि प्लस टूको आवश्यक छ भने ब्याचलर लेभलको लागि ब्याचलर लेभल पास गर्नुपर्छ चौथो तहको लागि भने कृषि विकास ब्याङ्क र राष्ट्रिय वाणिज्य ब्याङ्कमा चाहिँ चौथो तह पास चौथो तहको लागि प्लस टू पास गरेको हुँदा पुग्छ। अब यहाँ अलिकति कन्फ्युजन हो, यो केही दिनमा अब जुन भ्याकेन्सी आउँछ त्यो बेला क्ल्यारिफाई होला। अब यसमा तिनवटा सरकारी ब्याङ्कको चाहिँ सिलेबस एउटै, परीक्षा पनि एउटै भनेको छ। त्यो परीक्षा भनेको कस्तो खालको हो भने अब चौथो तहको मात्र हो यो, फेरि छैटौँ तहको कुरा गरेको छैन यसमा। यो जुन चौथो तहको परीक्षा छ यो चाहिँ हाम्रो निजामती स्तरमा जसरी हुन्थ्यो, अनि निजामती तहमा हुँदाखेरि सबैजनालाई नमस्ते। निजामतीमा जसरी हामीले प्रशासनको, राजस्वको, कानुनको होइन अलग अलग दिन्छौँ नि, अलग अलग पोस्टको लागि चाहिँ एउटै परीक्षा हुन्छ, पछि हामीले छान्न मिल्छ। यहाँ पनि अहिलेको हिसाबले जुन नोटिस आएको छ त्यो नोटिस हेर्दाखेरि त्यही अर्थ लाग्छ। अब तिनटैको लागि एक्जाम एउटै हो, एउटै सिलेबस हुन्छ, एकै दिनमा एक्जाम हुन्छ होइन। जस्तो मानौ अब 300वटा भ्याकेन्सी खुल्यो भने सबैको लागि अब मानौ त्यसमा कतिमध्ये प्रायोरिटीमा कसले सुरुमा पहिलो प्रायोरिटीमा कहाँ भर्ने, दोस्रो प्रायोरिटीमा कहाँ भर्ने, जसरी निजामतीमा हामीले दिन्छौँ। निजामतीको पनि तपाईँलाई अलिअलि थाहा छ, कतिलाई मजाले थाहा छ, अनि धेरै जस्तो विद्यार्थीलाई थोरै थाहा छ होइन। हो त्यस्तै त्यस्तै खालको हुने हो यहाँ पनि। अब तपाईँको प्रायोरिटी कहाँ छ त? अब त्यसमा पनि भ्याकेन्सी खोलिराख्दाखेरि जसरी उतापट्टि निजामतीमा जस्तो अब प्रदेश वाइज पनि हुन्थ्यो, यहाँ पनि त्यस्तै हुने हो है। अब कुन प्रदेशको लागि भन्ने खुलेको हुन्छ होइन। फिफ्थ लेभलको आउँदैन, फिफ्थ लेभलको असम्भव आउन अब है। आरबिबीको पनि फिफ्थ लेभलको अब नआउनु पर्ने हो, अब एडिबिएलको त आउँदै आउँदैन होइन। अनि त्यो हुँदाखेरि अब यसमा कन्फ्युजन धेरैजनालाई छ भन्नुभयो, एउटा भिडियो बनाइदिनै पर्यो भन्नुभयो, त्यो हुँदाखेरि मैले यो भिडियो बनाइदिएको। अब यसमा कन्फ्युजन केही छ भने सोध्नु होला अरू है, नभए हामी यो लगभग त्यही अनुसार इन्ड गरौँ। पवित्राजीले सोध्दै हुनुहुन्छ सेलेक्सन कसरी गर्छ भन्दै हुनुहुन्छ। सेलेक्सन गर्दाखेरि चाहिँ जस्तो अब मानौँ एउटा इक्जाम्पल दिइरहेको छु, 300वटा सिट मानौँ खुल्यो, एकमुष्ट रूपमा 300वटा सिट खुल्यो। अब यो भनेको चौथो तहलाई मात्रै हो है, फेरि अफिसरलाई होइन, अफिसरको अलग अलग हुनसक्छ। अब 300वटा सिटमा मानौँ अब तपाईँको चाहिँ 50 नम्बरमा नाम निस्क्यो। अब 50 नम्बरमा नाम निस्किराख्दाखेरि अब नेपाल ब्याङ्कले मानौँ 60जना मागेको छ, कृषि विकास ब्याङ्कले 60जना मागेको छ, राष्ट्रिय वाणिज्य ब्याङ्कले चाहिँ अब बाँकी मागेको छ होइन, बाँकी 180जना मागेको छ मानौँ 300वटा सिटमा त्यसरी मागेको छ। 180वटा राष्ट्रिय वाणिज्यले माग्यो, 60-60वटा नेपाल ब्याङ्क र कृषिले मागे। अब तपाईँको भने 50 नम्बरमा नाम निस्क्यो। अब जुनसुकै तिनवटा ब्याङ्कमा तपाईँले जुन छान्नुहुन्छ त्यही पाउनुहुन्छ है, तपाईँको इच्छा जे छ त्यसमै पाउनुहुन्छ। मानौँ अब तपाईँलाई कृषि विकास ब्याङ्कमा म छिर्छु भन्ने चाहना छ भने पक्का पाउनुभयो, अब ग्यारेन्टी पाउनुभयो त्यसमा। जसरी हाम्रो यो निजामतीमा यो राजस्वको प्रशासनको जुन हिसाबले हुन्छ त्यही हिसाबले नै हुने हो यहाँ पनि। अनि प्रदेश वाइज खोल्छ कि नेसनल वाइज खोल्छ भन्नुभयो। अब यो हिसाबले हेर्दाखेरि प्रदेश वाइज पनि खोल्न नपाउने भन्ने चाहिँ छैन, प्रदेश वाइज पनि खोल्न सक्छ होइन। अब राष्ट्रिय स्तरमा एउटै पनि गर्न सक्छ। अब यसरी जुन यो नोटिस अब निकाल्दाखेरि एउटै एक्जाम गर्ने भनिराख्दाखेरि प्रदेश नगर्ला कि भन्ने पनि लाग्छ। त्यो क्ल्यारिटी चाहिँ आएको छैन अझै पनि, तर प्रदेश गर्ने चान्सेस अझै पनि छ है। अब गोल्ड टेस्टरको कुरा आयो, जुन गोल्ड टेस्टरको कुरा गर्दै हुनुहुन्छ, अब यो गोल्ड टेस्टरमा चाहिँ यहाँ अब के हुनसक्छ भने एउटा नोटिसले कन्क्लुजन निकाल्न मिल्दैन। हेर्नु, एउटा नोटिसले कन्क्लुजन निकाल्न मिल्दैन। त्यही पनि अब यो नेपाल ब्याङ्कको थर्ड लेभल अब र कृषि विकास ब्याङ्कको चौथो तह चाहिँ मिल्दैन फेरि। त्यो हुँदाखेरि नेपाल ब्याङ्कको चौथो तह र कृषि विकास ब्याङ्कको पनि चौथो तह, राष्ट्रिय वाणिज्य ब्याङ्कको पनि चौथो तह एउटै हुनुपर्छ है। अब यो हामीले चुज गर्दा पनि फारम भर्दा नै कुन ब्याङ्कमा दिने भनेर उल्लेख गर्ने होला नि भन्नुभयो, त्यस्तो हुन्छ जस्तो मलाई लाग्दैन। त्यो चाहिँ अब निजामतीको जस्तो हिसाबले छ त्यही हिसाबले हुने हो है। अगाडि नै छान्ने भन्ने त्यस्तो हुन्छ जस्तो लाग्दैन है। अगाडि नै छान्ने भन्ने जस्तो चाहिँ नहुनुपर्ने हो। जसरी हाम्रो निजामतीतिर तपाईँले कुन हिसाबले नाम निकाल्नुहुन्छ, कतिौँ ऱ्याङ्किङमा पर्नुहुन्छ, त्यो ऱ्याङ्किङ अनुसार हो।
जसरी इन्डियाको तपाईँ युपिएससीको पनि हेर्नुहोस्, नेपालकै पनि लोकसेवा आयोगको निजामतीतर्फको हेर्नुहोस्, हो त्यस्तै हिसाबले अब सिलेबस चेन्ज हुन्छ सर भन्नुभयो। अब सिलेबस एउटै गर्ने भनेर भनिसक्यो, आजकै नोटिसमा भनिसक्यो होइन। चौथो तहको अब एउटै सिलेबस आउँछ। त्यो हुँदाखेरि अब यसमा विद्यार्थीहरूलाई कन्फ्युजन हुने एकदमै स्वाभाविक हो। किन भन्दाखेरि अस्ति भर्खर वार्षिक कार्यतालिका एउटा निकालेको छ, त्यसमा नेपाल ब्याङ्कको, कृषि विकास ब्याङ्कको, तर एउटा त्यसमा युनिफर्मिटी के छ भने नेपाल ब्याङ्क, कृषि विकास ब्याङ्क र राष्ट्रिय वाणिज्य ब्याङ्कको एउटै टाइममा एक्जाम दिएको छ है। सेम डेटमा एक्जाम हुन्छ पक्का मीनाक्षीजी। जस्तो मानौ तपाईँहरूको एक्जाम चाहिँ पुसमा हुने भयो सपोज, अब डेट मैले बिर्सेँ कहिले कार्यतालिकामा छ। जस्तो मानौ तपाईँको पुसमा चाहिँ एक्जाम हुने भयो, पुसमा एक्जाम हुँदाखेरि 300वटा सिट खुल्यो, टोटलमा 300 सिट खुल्यो भने तिनटैवटा ब्याङ्कको एउटै हुन्छ है। तिनटैवटा ब्याङ्कको एक्जाम सँगै दिने हो। अब पछि तपाईँले छान्न सक्नुहुन्छ। जस्तो मानौ अब नितेश सिंहजीको नाम निस्क्यो होइन, नितेश सिंहजीको नाम निस्क्यो भने अब नितेशजीले चाहिँ म यो ब्याङ्कमा छिर्छु भनेर पछि अब जुन ऱ्याङ्किङ आउँछ ऱ्याङ्किङको आधारमा गर्ने हो। अनि मिनिमम क्वालिफिकेसन चाहिँ कहिले तोक्छ त भन्नुभयो। अब मिनिमम क्वालिफिकेसन यो सिलेबस आउँदाखेरि तोक्छ, सिलेबस आउँदाखेरि त्यतिखेर तोक्छ यो है। अब मेरो विचारमा मलाई सोध्नुहुन्छ, पर्सनल्ली सोध्नुहुन्छ भने तिनटै ब्याङ्कको एउटै सिलेबस यो चौथो तहकोमा +2 नै हुन्छ, मलाई चाहिँ त्यो लाग्छ। अब हुन त म कुनै यो आधिकारिक मान्छे होइन, यो मेरो एकदम व्यक्तिगत धारणा हो है। यसमा मैले प्रतिनिधित्व गर्ने संस्थाले पनि यसलाई कुनै पनि भन्दैन होइन, केही पनि यसमा यो जिम्मेवार छैन यो कुरामा। म व्यक्तिगत रूपमा मैले आफ्नै हिसाबले बुझेको हिसाबले मात्रै भनेको हो। अनि सेवा सुविधा एकै हुनु पर्यो नि भन्नुभयो। अब सेवा सुविधा पनि लगभग एउटै हुने जस्तो कुरा छ। ल है त, यति भन्दै आजलाई गुड नाइट भन्न चाहन्छु। सबैले बुझ्नुभयो होला। पछि जो लेट जोइन हुनुभएको छ उहाँहरूले फेरि हेर्नु होला। जम्मा जम्मी 4-5 मिनट मात्रै भएको छ भिडियोको, धेरै बेर भएको छैन है त। ल गुड नाइट।